नमस्ते सबैजनालाई र तपाईहरु सबैलाई स्वागत छ। आजको क्लास हामी हाइपरटेन्सनको बारेमा गर्नेछौँ र यो क्लास चाहिँ सबै हेल्थ प्रोफेसनलको लागि इम्पोर्टेन्ट छ र यसमा हामी तपाईको लोकसेवा एक्जाम प्लस रियल लाइफमा काम लाग्ने सबै टिप्सहरू, नयाँ नयाँ टिप्सहरू, JNC 8 अनुसारको टिप्सहरू सबै कुरा यसमा हालेको छु। अब सुरु गरौँ। हाइपरटेन्सन भनेको के हो भनेर सबैले सुन्नुभयो होला। हाइपरटेन्सन भनेको बीपी बढ्नुलाई भनिन्छ भनेर थाहा नै छ, हैन? बीपी भनेको ब्लड प्रेसर नर्मली कति हुन्छ? ओके, सबैलाई याद नै होला। अब हामी डेफिनेसनबाट सुरु गरौँ। केलाई भन्ने भनेपछि हाइपरटेन्सन भनेको हाई बीपी त हो, तर कसैको एक दिन मात्रै बीपी बढेको छ भने त्यसलाई हाई बीपी भन्न मिल्दैन। त्यसको लागि के हुनुपर्छ भने लङ टर्म हुनु पर्यो, लङ टर्मसम्म पर्सिस्टेन्सली एलिभेटेड हुनु पर्यो। भनेपछि त्यो आर्टरीमा जुन बीपी हुन्छ त्यो चाहिँ केही लामो समयको लागि एलिभेटेड भएको हुनुपर्छ। एक दिन दुई दिनले हामीलाई त्यसलाई हाइपरटेन्सन भन्न मिल्दैन, त्यो चाहिँ ट्रान्जिएन्ट राइज अफ बीपी हुन्छ। अब हामी बीपी मेजरमेन्टको बारेमा कुरा गर्नेछौँ र बीपी मेजरमेन्टको लागि मैले छुट्टै भिडियो बनाएको हो, त्यो चाहिँ हेर्ने कोसिस गर्नुहोला। त्यसबाट धेरै कुरा चाहिँ थाहा पाउनुहुन्छ कसरी एकुरेटली लिने भनेर। त्यसपछि बीपी मेजरमेन्ट गर्न चाहिँ सजिलो प्रोसेस हो, तर हामीले डेली लाइफमा धेरै कुराहरू छुटाइरहेको हुन्छ। त्यो सबै कुरा हेर्नलाई तपाईँले मेरो भिडियो हेर्नुपर्छ, त्यो हेर्नुहोला। अब चाहिँ हामी कुरा गरौँ बीपी मेजरमेन्ट गर्नलाई के के कुरा आवश्यक हुन्छ। त्यसको लागि के के चाहिन्छ? एउटा स्फाइग्मोम्यानोमिटर र एउटा स्टेथोस्कोप। त्यसबाट तपाईँले बीपी कसैको मानव नर्मल बीपी हामी के भन्छौँ? नर्मल बीपी हो, त्यसलाई हामी भन्छौँ मानव 120 ओभर 80 भन्छौँ मानव, राइट? अनि यति भन्दाखेरि यसको युनिट के हुन जान्छ? एमएमएफ एचजी, मर्करी, हैन? एचजी भनेको मर्करी भयो। अब त्यसपछि हेर्नुहोस्, 120 के भयो? Systolic blood pressure. 80 के भयो? Diastolic blood pressure. यदि तपाईँहरू सबैले बीपी नाप्नुभयो होला भने जति बेला सिस्टोलिक ब्लड प्रेसर सुनिन्छ त्यो साउन्डलाई हामी भन्छौँ फर्स्ट कोराटोकफ साउन्ड, र जति बेला चाहिँ फिफ्थ कोराटोकफ साउन्ड सुनिन्छ अथवा जहाँबाट साउन्डहरू हराएर जान्छ त्यसलाई हामी भन्छौँ फिफ्थ कोराटोकफ साउन्ड, र त्यो प्रेसर हाम्रो हुन जान्छ डायस्टोलिक ब्लड प्रेसर। बुझ्नुभएको होला। त्यसपछि आउँछ पल्स प्रेसर। पल्स प्रेसर के हो? सिस्टोलिक ब्लड प्रेसरबाट डायस्टोलिक ब्लड प्रेसर घटाउनु भयो भने त्यो चाहिँ पल्स प्रेसर हो। जस्तो यो केसमा कति हुन गयो pulse pressure? 120 minus 80, that is 40 mmHg हुन्छ यसमा, राइट? अनि त्यसपछि आयो मिन, त्यसपछि आउँछ मिन आर्टेरियल प्रेसर, MAP। यो चाहिँ इम्पोर्टेन्ट हो, यो याद गर्नुभयो भने धेरै राम्रो। Mean arterial pressure, mean arterial pressure भनेको कति भयो? डिएपी, डिएपी भनेको डायस्टोलिक, जस्तो यो केसमा डायस्टोलिक ब्लड प्रेसर कति भयो? 80 plus 1/3 of pulse pressure. 1/3 of pulse pressure भनेको पल्स प्रेसर कति आयो रे? 40, राइट? यो दुवैलाई जोड्नुहुन्छ भनेपछि जति आउँछ त्यो हाम्रो हुन जान्छ कि मिन आर्टेरियल प्रेसर। र मिड बीपी भनेको केलाई भनिन्छ भनेपछि मिड बीपी भनेको सिस्टोलिक र डायस्टोलिकलाई जोडेर दुईले डिभाइड गर्नुभयो भने त्यसलाई मिड बीपी भनिन्छ। ओके, यसमा मेन कुरा के थियो? तपाईँहरूले कोराटोकफ साउन्ड भनेको केसँग रिलेटेड छ भनेर याद गर्नु पर्यो, बीपीसँग रिलेटेड छ भनेर। त्यसपछि मानव ब्लड प्रेसर त मेजर गर्नुभयो, मैले अघि नै कुरा गरेँ, एउटा सिस्टोलिक हुन्छ र एउटा डायस्टोलिक हुन्छ। सिस्टोलिक भनेको म्याक्सिमम हो, डायस्टोलिक भनेको लोवर प्रेसर हो। अब हामीले बुझ्नु पर्यो सिस्टोलिक प्रेसर कसरी हुन्छ र डायस्टोलिक प्रेसर कसरी आउँछ। मानव जति बेला हाम्रो मुटु कन्ट्र्याक्ट गर्छ, कन्ट्र्याक्ट मिन्स कन्ट्र्याक्ट हुन्छ, जति बेला खुम्चिन्छ त्यति बेला के हुन्छ भनेपछि मुटुबाट रगतहरू बाहिर निस्किन्छ, राइट? र जुन बाहिर रगत निस्किन्छ त्यो कारणले जुन प्रेसर हुन्छ त्यसलाई हामी भन्छौँ सिस्टोलिक ब्लड प्रेसर। बुझ्नुभयो? यहाँबाट मुटुबाट रगत बाहिर निस्क्यो, यसले जुन प्रेसर क्रिएट गर्छ त्यसलाई हामी भन्छौँ सिस्टोलिक ब्लड प्रेसर, राइट? यो भयो क्रिएट कन्ट्र्याक्सन भएको बेलामा, खुम्चेको बेलामा। तर जति बेला मुटु रिल्याक्स हुन्छ, मुटु मानौँ रिल्याक्स भइरहेछ, रिल्याक्स भएको बेलामा त ठुलो हुन्छ, रिल्याक्स हुन्छ, र रिल्याक्स भएको बेलामा जुन प्रेसर आउँछ आर्टरीहरूमा त्यो चाहिँ डायस्टोलिक हो। भनेपछि सिस्टोलिक ब्लड प्रेसर मुटुको कन्ट्र्याक्सनले हुने हो, डायस्टोलिक ब्लड प्रेसर भनेको मुटु रिल्याक्स भएको बेलामा हुने हो। त्यो प्रेसरहरू भेसल्सहरूको आफ्नो प्रेसर हो। डायस्टोलिक भनेको जुन प्रेसरहरू भेसल्सहरूको आफ्नो प्रेसर हो, त्यति कुरा बुझ्नु पर्यो। अब चाहिँ क्लासिफिकेसन अफ बीपी कसरी क्लासिफाई गरिएको छ भनेपछि यो कुरालाई पहिला JNC 7 थियो, जुन वर्ल्डमा हार्ट एसोसिएसन र बीपीको लागि सबसे फेमस हो, JNC 7 थियो, त्यसको क्लासिफिकेसन छुट्टै छ र अहिले 2017मा आएर JNC 8 आयो, त्यसअनुसार क्लासिफिकेसन छुट्टै छ। भनेपछि यिनीहरूले कट अफ भ्यालु चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट लिएको छ। जस्तो पहिला पहिला जुन हामीसँग जेएनसी 7 थियो, यसले कट अफ भ्यालु कतिलाई ल्याएको थियो भनेपछि हाई बिपी भन्नलाई 139लाई ल्याएको थियो। तर अहिलेको जेएनसी 8ले कट अफ भ्यालु 129लाई लिएको छ। त्यही भएर जुन बिपी कति बेला भन्ने कुरामा जेएनसी 7 र जेएनसी 8को चाहिँ छुट्टै छुट्टै कुराहरू छ। नयाँ गाइडलाइन फलो गर्नुभयो भने यदि बिपी कसैको 129भन्दा बढी छ भने त्यसलाई एलिभेटेड बिपी भन्न मिल्छ। नाउ अब हेरौँ हाम्रो क्लासिफिकेसन। यो चाहिँ जेएनसी 7 हो। जेएनसी 7 भनेपछि यो चाहिँ पहिलाको हो, 2017भन्दा पहिलाको हो यो। ओके, यसमा के हुन्थ्यो? नर्मल बिपी भनेको हेर्नुहोस्, 120भन्दा कम र 180 र डायस्टोलिक भनेको 80भन्दा कम थियो। पहिला चाहिँ एउटा वर्ड थियो प्री हाइपरटेन्सन। प्री हाइपरटेन्सन भनेको बिपी कति हुनु रे? 120बाट 139को बिचमा हुनु बिपी। तर अहिलेको क्लासिफिकेसनमा प्री हाइपरटेन्सन भनेर कुरा छैन। त्यसपछि डायस्टोलिक बिपी कति हुनु पर्थ्यो? यो दुवैमध्ये कुनै 120, 80 to 89। त्यसपछि स्टेज 1 हाइपरटेन्सन कति? स्टेज 1 हाइपरटेन्सन केलाई भनिन्थ्यो? 140देखि 159सम्मकोलाई र डायस्टोलिक ब्लड प्रेसर 90देखि 99सम्म। स्टेज 2 हाइपरटेन्सन 160भन्दा बढीलाई भनिन्थ्यो। ओके, अब यो क्लासिफिकेसन अनुसार तपाईँहरूको लागि एउटा क्वेसन छ। यदि मानौँ कुनै व्यक्तिको इक्जाममै आएर, यदि मानौँ कुनै व्यक्तिको ब्लड प्रेसर 150, हेर्नु होला है, 150 ओभर 110 छ भनेपछि यो कुन क्याटेगोरीमा पर्यो यसमध्ये हेरेर भन्नुहोस्। 150 बाई 110, 150 त पऱ्यो तपाईँको स्टेज 1मा, राइट? तर 110 कुनमा पर्न गयो? स्टेज 2मा। भनेपछि त्यो पेसेन्टलाई कुन भन्ने? स्टेज 1 हाइपरटेन्सन कि स्टेज 2 हाइपरटेन्सन? अभियसली त्यो पेसेन्टलाई भन्ने स्टेज 2 हाइपरटेन्सन, किनभने यहाँ अर हुन्छ है, याद गर्नु होला, अर, एन्ड होइन, अर भनेपछि यो अथवा यो दुवैमध्ये जुनसुकै बढे पनि त्यसलाई स्टेज 2 हाइपरटेन्सन भनिन्छ। अब आउँछ हामी नयाँ क्याटेगोरिजमा। नयाँ क्याटेगोरी जुन चाहिँ अहिले फलो हुन्छ, यसमा नर्मल सेम छ, अघि जस्तै भयो। नर्मल भनेको 120भन्दा कम र 80भन्दा कम चाहिँ एन्ड दुवै कम हुनु पर्यो, कुनै एउटा बढेको छ भने हुँदैन। त्यसपछि जुन पहिला प्री हाइपरटेन्सन थियो, अब अहिले चाहिँ केमा भयो? एलिभेटेड। यसलाई हामी भन्छौँ elevated blood pressure. Hypertension भन्न मिल्दैन, एलिभेटेड ब्लड प्रेसर भनिन्छ। त्यसको लागि के हेर्नु पर्यो तपाईँहरूले? यदि कसैको ब्लड प्रेसर 120देखि 129सम्मको बिचमा छ भने त्यसलाई एलिभेटेड भनिन्छ र डायस्टोलिक ब्लड प्रेसर 80भन्दा कम हुनु पर्यो। अब स्टेज 1 हाइपरटेन्सन र स्टेज 2 हाइपरटेन्सन भनेपछि पहिलाभन्दा एकदम चेन्ज गरिदियो। स्टेज 1 हाइपरटेन्सन भनेको 130देखि 139सम्मलाई भन्दो रहेछ। पहिला हाइपरटेन्सन भन्नलाई 140भन्दा बढी हुनुपर्थ्यो, अहिले चाहिँ अर डायस्टोलिक चाहिँ 80 टु 89 भयो भने भनिन्छ। स्टेज 2 हाइपरटेन्सन केलाई भन्ने? यदि 140भन्दा बढी छ भने स्टेज 2 र डायस्टोलिक चाहिँ 90भन्दा बढी छ भने त्यसलाई भन्ने स्टेज 2 हाइपरटेन्सन भनिन्छ। नाउ अब चाहिँ केही वर्ड्सहरू, केही टर्म्सहरू सुनौँ जुन चाहिँ इक्जाममा आउन सक्छ। इक्जामको हिसाबले तपाईँलाई कहिले आइदियो व्हाइट कोट हाइपरटेन्सन भनेको के हो। जस्तो मानौ कुनै पेसेन्ट छ, त्यसको बिपी चाहिँ तपाईँको क्लिनिकमा आउँदाखेरि बिपी चाहिँ कति थियो अरे उसको? 140 छ, राइट? 140/90 नै छ मानौँ, 140/90 छ। ओके, तर पेसेन्टले के भन्छ, जब जति बेला म घरमा नाप्छु त्यति बेला उसको जहिले पनि 120 मात्रै आउँछ अरे। त्यो भनेको के हो? त्यस्तो केसलाई भन्छ म white coat hypertension. White coat भनेको हाम्रो एप्रोन, हाम्रो एप्रोनलाई हेरेर जुन एन्जाइटी हुन्छ त्यसपछि बढ्ने बिपीलाई हामी भन्छौँ white coat hypertension. White coat hypertension भनेको उसको बिपी बढेको छैन, तर हामीले अफिसमा नाप्दाखेरि उसको बिपी बढेको हुन्छ। त्यो किन हुन्छ भनेपछि that is due to the anxiety, एन्जाइटीको कारणले हुन्छ भनेर भनिन्छ। र यो कन्डिसन कतिमा हुन्छ? धेरै कमन कन्डिसन हो, 25% कन्डिसनमा हुन्छ। त्यही भएर याद गर्नुहोला, कुनै पनि पेसेन्टलाई बिपीको औषधि सुरु गर्दै हुनुहुन्छ भने एउटा रिडिङमा कहिले पनि नगर्नुहोस्, एउटा रिडिङमा नगर्नुहोस्, किनभने पेसेन्टलाई घरमा पनि नाप्न लाउनुहोस् अनि घरमा नापेर यदि बिपी कन्सट्यान्टली बढेको छ भने मात्रै हाइपरटेन्सनको औषधि सुरु गर्नुपर्छ। नेक्स्ट टर्म रहेको छ मास्क्ड हाइपरटेन्सन। मास्क यो कहिले सोध्यो भने what is masked hypertension, यो भन्नु पर्यो। मास्क्ड भनेको उल्टो, व्हाइट कोट हाइपरटेन्सनको उल्टो। ओके, उल्टो हो, उल्टो अपोजिट हो। उल्टो भनेपछि यसमा के हुन्छ, तपाईँको घरमा चाहिँ बिपी बढेको हुने तर अफिसमा नाप्दाखेरि बढेको हुँदैन। नाम मात्र सुन्नु, मास्क्ड हाइपरटेन्सन हुन्छ भनेर। नेक्स्ट, अब त्यही दुईटा कुरालाई क्लियर गर्नलाई, मास्क हाइपरटेन्सन र व्हाइट कोट हाइपरटेन्सनको कुरालाई क्लियर गर्नलाई हेर्नु। मास्क हाइपरटेन्सन भनेको कस्तो अरे, हामीले अफिसमा अथवा क्लिनिकमा नाप्यो भने हाइपरटेन्सन आउँछ, तर उसले घरमा नाप्यो भने हाइपरटेन्सन हुँदैन। ओके, तर मास्क हाइपरटेन्सनमा हेर्नुहोस्, अफिसमा नाप्यो भने नो हाइपरटेन्सन, तर घरमा नाप्यो भने हाइपरटेन्सन। त्यसपछि छ सस्टेन हाइपरटेन्सन। सस्टेन भनेको जसलाई हामी हाइपरटेन्सन भन्छौँ, एक्चुअल हाइपरटेन्सन, त्यसमा के हुनु पर्यो? घरमा पनि बढेको हुनु पर्यो र क्लिनिकमा पनि बढेको हुनु पर्यो। नर्मल मान्छेको घरमा पनि बढेको हुनु भएन, क्लिनिकमा पनि बढ्नु हुनु भएन। यो चारवटा टर्म्स याद गर्नु होला, एक्जाममा जुनसुकै सोध्न सक्छ। व्हाइट कोट हाइपरटेन्सन भन्नाले के बुझिन्छ, एप्रोनको डरले हुनेलाई के भनिन्छ, मास यदि कुनै पेसेन्टको घरमा बढेको छैन, अफिसमा बढेको छ भने व्हाइट कोट भयो, घरमै बढिरहेछ र अफिसमा बढेको छैन भने मास्क हुन्छ। यो सबै टर्म्सहरू सुन्नलाई इम्पोर्टेन्ट छ। त्यसपछि आउँछ अर्को word hypertensive crisis. Hypertensive crisis भन्नेबाट बुझ्नुभयो डेन्जरस किसिमको भयो होइन, डेन्जरस किसिमको भयो। यसमा के याद राख्नु पर्यो भनेपछि यदि ब्लड प्रेसर कुनै मान्छेको ब्लड प्रेसर 180/100 छ भने अथवा योभन्दा बढी छ भने त्यसलाई हामी भन्छौँ हाइपरटेन्सन क्राइसिस। अब हाइपरटेन्सिभ क्राइसिस के हुन्छ? दुई किसिमको हुन्छ, एउटा अर्जेन्सी हुन्छ, राइट, अर्को हुन्छ इमर्जेन्सी। दुई किसिमको भयो, वान अनि यो टू है। अनि त्यसपछि मानौँ हामीले कतिचोटि हेरे होला, हाम्रो पेसेन्टहरू जुन हुन्छ कहिलेकाहीँ कति हुन्छ 180 190 भइरहेको हुन्छ, तर ऊ चाहिँ घुम्दै घुम्दै ओपिडीमा आउँछ। पक्कै पनि हेर्नुभयो होला, कति कतिलाई त 180मा पनि केही हुँदैन। यदि त्यस्तो आएको छ भने, यदि 180 बिपी छ तर पनि घुम्दै आएको छ, नर्मली केही प्रब्लम नलिएर आएको छ भने त्यस्तो कन्डिसनलाई भन्छौँ हामी हाइपरटेन्सिभ अर्जेन्सी। अर्जेन्सी मिन्स के भयो, उसको बिपी त बढेको छ तर उसलाई केही पनि सिम्टम त्यस्तो आएको छैन, त्यसलाई भन्छ हाइपरटेन्सिभ अर्जेन्सी। त्यस्तो बेलामा के हुन्छ, बिपी बिस्तारै कम गरे पनि भयो, राइट। अनि अर्को हुन्छ तपाईँको इमर्जेन्सी। इमर्जेन्सी भनेपछि के बुझ्नु पर्यो, यदि पेसेन्ट चाहिँ सिम्टम लिएर आयो र बिपी उसको 180/100 छ भने त्यसलाई भन्छ इमर्जेन्सी। इमर्जेन्सीबाट के याद राख्नु तपाईँले, इन्ड अर्ग्यान तरिका याद गर्नलाई यसलाई भन्छ end organ damage. End organ damage. अब इन्ड अर्ग्यान भन्नाले यहाँ के बुझ्यो भनेपछि इन्ड अर्ग्यान भन्नाले कुनै पनि अर्ग्यान, जस्तो बिपी बढेको छ र इन्ड अर्ग्यानमा लिउँ मानौँ अहिलेलाई हामी के लिन्छौँ, मुटु। ओके, मुटु लियो भने, हार्ट लियो भने इन्ड अर्ग्यान ड्यामेज के हुन्छ, मुटुमा हार्ट एट्याक भएर आएको छ, हार्ट फेलियर भएर आएको छ। मानौँ ब्रेनलाई लियो भने ब्रेनमा के हुन्छ, बिपीले गर्दाखेरि स्ट्रोक हुन्छ, राइट, स्ट्रोक हुन्छ, होइन। यदि पेसेन्टलाई स्ट्रोक भएको छ र बिपी बढी छ त्यसलाई भने हामी इमर्जेन्सी, अथवा बिपी बढेको छ र एमआई भएर आएको छ त्यसलाई भने इमर्जेन्सी। भनेपछि दुईवटा कुरा बुझ्नुभयो। अर्जेन्सी भनेको यसमा चाहिँ बिपी बढेको हुन्छ तर पेसेन्टलाई त्यति धेरै सिम्टम केही पनि हुँदैन, इन्ड अर्ग्यान ड्यामेज हुँदैन। तर हाइपरटेन्सिभ इमर्जेन्सीको केसमा के हुन्छ, पेसेन्टलाई तपाईँको बिपी पनि बढेको हुन्छ र इन्ड अर्ग्यान ड्यामेज हुन्छ। इन्ड अर्ग्यान ड्यामेज भनेको हुनसक्छ मुटुमा हार्ट एट्याक भएको छ, ब्रेनमा स्ट्रोक भएको छ, किडनीमा किडनी फेलियर भएको छ, कुनै न कुनै अर्ग्यान चाहिँ ड्यामेज भएको छ, इन्ड अर्ग्यान चाहिँ ड्यामेज भएको छ, त्यसलाई भन्छ। नेक्स्ट टर्म छ, नेक्स्ट टर्म सुन्नलाई चाहिँ आइसोलेटेड, नामै चाहिँ आइसोलेटेड सिस्टमिक हाइपरटेन्सन। अनि नामबाट के थाहा पाउनुभयो, आइसोलेटेड भनेपछि यसमा सिस्टोलिक मात्र बढेको छ, डायस्टोलिक नर्मल हुन्छ। यदि मानौ कुनै मान्छेको चाहिँ सिस्टोलिक ब्लड प्रेसर कति भयो, सिस्टोलिक ब्लड प्रेसर 140 भन्दा बढी रे, तर डायस्टोलिक ब्लड प्रेसर कति आउँछ, 90 भन्दा कम, त्यसलाई हामी भन्छौँ आइसोलेटेड सिस्टोलिक हाइपरटेन्सन। अनि यति धेरै जान्नु पर्दैन, यसमा डिफिनेसन जाने पुग्छ। त्यसपछि आउँछ एम्बुलेटरी ब्लड प्रेसर। तपाईँले एम्बुलेटरी ब्लड प्रेसर भन्नाले के बुझ्नुहुन्छ? Ambulatory blood pressure भनेको कस्तोलाई भनिन्छ, जब मानौ तपाईँले अफिसमा नाप्नुभयो ब्लड प्रेसर रे, ओके, अफिसमा नापेको बेलामा पेसेन्टको ब्लड प्रेसर बढेको छ तर घरमा नाप्दाखेरि कम छ, त्यस्तोलाई के भनिन्थ्यो रे? यस, व्हाइट कोट हाइपरटेन्सन भनिन्थ्यो। व्हाइट कोट हाइपरटेन्सन छ। अब त्यस्तो मान्छेलाई कसरी छुट्याउने कि छ कि छैन, ब्लड प्रेसर साँच्चैको बढेको छ कि छैन हो, त्यस्तो बेलामा के हुन्छ, पेसेन्टको रेगुलर इन्टरभलमा जुन बिपी नाप्छौँ नि त्यसलाई हामी भन्छौँ एम्बुलेटरी ब्लड प्रेसर। भनेपछि 2-2 घन्टाको स्पेसमा उसको बिपी नाप्न लाउनु, घरमा नाप्न लाउनु, अथवा सकिन्छ भने 24 घन्टा मोनिटर गर्न लाउने, त्यस्तो कन्डिसनलाई भन्छ एम्बुलेटरी ब्लड प्रेसर। अब तपाईँहरू के जान्नु पर्यो, अब चाहिँ गाइडलाइन्स, यो गाइडलाइन 2017 को गाइडलाइन्स अनुसार यो हाम्रो सबै गाइडलाइन के को बेसिसमा छ, American College of Cardiology and American Heart Association दुवैले दिएको गाइडलाइन हो, एकदम अथेन्टिक कुरा हो यो। भनेपछि तपाईँले के भन्नु, कजेस अफ हाइपरटेन्सन के के कज हुन्छ, ल गेस गर्नु त। दुईवटा कज हुन्छ, एउटा हुन्छ प्राइमरी, राइट हुन्छ नि, अनि अर्को हुन्छ सेकेन्ड्री। सुन्नुभयो होला, कुन कमन हो? यो लोकसेवामा सोधेको क्वेसन हो, कुन कमन हो? प्राइमरी। प्राइमरीको अर्को नाम के हो? Essential hypertension.
होइन? प्राइमरीमा कस्तो हुन्छ भनेपछि प्राइमरीलाई अल्सो एसेन्सियल भनिन्छ। यो चाहिँ सेकेन्ड्री भनेपछि प्राइमरी कति छ अरे? 90देखि 95% भनेपछि 90देखि 95%को बिपीमा के हुन्छ? प्राइमरी। अनि सेकेन्ड्री भनेको कति बाँकी भयो? 5देखि 10% मात्रै, राइट हो। भनेपछि प्राइमरी हाइपरटेन्सन भनेको केलाई भनिन्छ? जुनमा चाहिँ कुनै पनि कज छैन, भन्न सकिँदैन के कारणले भयो, त्यसलाई भनिन्छ प्राइमरी हाइपरटेन्सन, जुन प्राय मान्छेहरूमा हुन्छ। सेकेन्ड्री भनेको कुनै सेकेन्ड्री कारणले भयो, अर्को कारणले भयो भने त्यसलाई हामी भन्छौँ सेकेन्ड्री हाइपरटेन्सन। जस्तो एउटा इक्जाम्पल ल्याउँ, कसैको किडनी फेल भयो, किडनी फेलियर भएको छ, त्यसले गर्दाखेरि प्रेसर बढ्यो भनेपछि त्यसलाई हामी भन्ने सेकेन्डरी हाइपरटेन्सन। Now अब तपाईँ प्राइमरी हाइपरटेन्सन मैले अघि भने जस्तै भयो, कतिमा हुन्छ? 90देखि 95% केसमा हुन्छ। यसमा चाहिँ केसँग रिलेटेड हो? Only related to the lifestyle and genetic factor। यसमा कुनै पनि अर्को डिजिजको कारणले भएको होइन यो। ओके, now अर्को कुरा याद राख्नु, लाइफस्टाइल। अर्को कुरा के केले हुनसक्छ? यो लाइफस्टाइलसँग रिलेटेड छ। लाइफस्टाइलसँग रिलेटेड जस्तो excessive salt intake, excessive body weight, smoking, alcohol use, कुनै किसिमको ड्रग युज, तिनीहरूसँग रिलेटेड भयो भने त्यो चाहिँ प्राइमरी किसिमको हो भनेर बुझ्नु पर्यो है। नेक्स्ट, अब आउनु सेकेन्डरी हाइपरटेन्सन है। सेकेन्डरी हाइपरटेन्सन भनेको कति केसमा भयो? ओन्ली 5 to 10% केसमा मात्रै भयो है। 5 to 10% मात्रै केस हुन्छ। तर यसमा कस्तो हुन्छ? आइडेन्टिफाएबल कज हुन्छ, आइडेन्टिफाएबल कज हुन्छ, कजसँग रिलेटेड हो। अब चाहिँ कमन कजहरूमा याद गर्नुपर्ने कुराहरूमा सबसे कमन कज के हुन्छ? सेकेन्डरी हाइपरटेन्सनको कमन कजमा किडनीसँग रिलेटेड कज हुन्छ। यो हेर्नु, दुईवटा चाहिँ किडनीसँग रिलेटेड कज हुन्छ। जस्तो रेनल प्यारेन्काइमल डिजिज, यसमा के के पर्ने भयो? जस्तो बच्चामा सुन्नुभयो होला भने ग्लोमेरुलो नेफ्राइटिसमा हुन्छ, ग्लोमेरुलो नेफ्राइटिस होइन। अनि अर्को के हुन्छ? सिकेडीमा हुन्छ, सिकेडीमा हुन्छ। त्यसपछि रेनल भास्कुलर डिजिज भनेपछि रेनल आर्टरी स्टेनोसिस भएको छ भने रेनल आर्टरी स्टेनोसिस, रेनल आर्टरी स्टेनोसिसमा हुन्छ है। यो सबै किडनीसँग रिलेटेड भयो। त्यसपछि एल्डोस्टेरोन बढेको केसमा हुन्छ, अब्स्ट्रक्टिभ स्लिप एप्नियाको केसमा हुनसक्छ, ड्रग र अल्कोहल इन्ड्युस हुनसक्छ। भनौँ त कुनै एउटा ड्रगको नाम जसले चाहिँ ब्लड प्रेसर बढाउन सक्छ? यस, अभियसली स्टेरोइड, जुन स्टेरोइड युज हुन्छ त्यसले बढाउन सक्छ, राइट? स्टेरोइडले बढाउन सक्छ। र अर्को एनएसएड्स, धेरै मात्रामा पेन किलर खायो भने उसले किडनीमा असर गर्छ र पछि गएर ब्लड प्रेसर बढाउन सक्छ। अर्को ओसिपी, ओसिपीले धेरै बढाउँछ ब्लड प्रेसर। अर्को यो यिनीहरू चाहिँ अनकमन कज हो। अनकमन कजहरू केसँग रिलेटेड भयो? इन्डोक्राइन सिस्टमसँग। ओके, अब इन्डोक्राइनमा के पर्छ? थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्डमा बढे पनि र घटे पनि, मिन्स बढ्यो भने हाइपरथाइरोइडिजम, घट्यो भने हाइपोथाइरोइडिजम, दुइटै केसमा चाहिँ ब्लड प्रेसर बढेको हुन्छ, राइट? त्यसपछि आउनुहोस्, याद गर्नुहोस्, एड्रिनल ग्ल्यान्डसँग रिलेटेड। एड्रिनल ग्ल्यान्डबाट के हुन्छ? कुसिङ सिन्ड्रोम हुनसक्छ। ओके, अनि उसको ट्युमरलाई हामी के भन्छौँ? एड्रिनल ग्ल्यान्डको ट्युमरलाई फियोक्रोमोसाइटोमा। यो सबै केसमा बढ्न सक्छ, तर त्यति धेरै कमन छैन, तर सुन्नलाई। त्यसपछि प्याराथाइरोइडको प्राइमरी हाइपर प्याराथाइरोइडिजममा हुनसक्छ। ग्रोथ हार्मोन बढी भयो भने एक्रोमेगाली हुन्छ, अनि एक्रोमेगालीमा पनि ब्लड प्रेसर बढेको हुनसक्छ। यिनीहरू कज हो, सुनेको राम्रो। अब चाहिँ coming to the clinical feature। अनि तपाईँहरू आफ्नो प्र्याक्टिसमा आफ्नो हेरेको हिसाबले हाइपरटेन्सनको पेसेन्ट के भएर प्रेजेन्ट गर्छ? प्राय सुरु सुरुमा त आउँदै आउँदै आउँदैन, एसिम्टोमेटिक हुन्छ प्राय केसमा त, सिम्टमै हुँदैन। तर पछि गएर के हुनसक्छ? स्पेसली तपाईँको हेडेक हुन्छ, राइट? हेडेक कस्तो हेडेक हुन्छ यसमा? पार्टिकुलरली कस्तो हेडेक हुन्छ? Back of the head, occipital रिजनमा, यहाँ पछाडि बा असिपिटल रिजनमा हुन्छ र स्पेसली इन the मर्निङमा हुन्छ। मर्निङमा र असिपिटल रिजनमा भयो भने त्यो चाहिँ प्रेसरको हेडेक हो भनेर बुझ्न सकिन्छ। त्यसपछि अरू के के भन्न सक्नुहुन्छ? लाइट हेडेकनेस, अलिअलि दुख्यो, भर्टाइगो मिन्स चक्कर लाग्नु, टिनाइटस मिन्स कानमा बजिङ अर हिस्लिङ साउन्ड हुनु, अथवा फेन्टिङ एपिसोड, फेन्ट पनि हुन सक्नुहुन्छ। यस्ता कुराहरू हुन्छ। तर मोस्ट कमनली हेडेक नै हुन्छ र प्राय मान्छेहरू चाहिँ धेरै कम सिम्टम नै लिएर आउनुहुन्छ। अरू अरू डिजिजको लागि आउँदाखेरि चाहिँ हामीले स्क्रिनिङबाट पत्ता लगाउने हो। अब now complication. हामीले किन हाइपरटेन्सनलाई ट्रिट गर्न खोजिरहन्छौँ? किनभने यसले कम्प्लिकेसन गर्न सक्छ। यो आफैमा यसले प्रब्लम गर्दैन, तर यसको कम्प्लिकेसनहरू धेरै हुन्छ। अब यो फोटोमा मैले के देखाउन खोजेको हो भनेपछि यदि हाइपरटेन्सन छैन, नर्मल मान्छेको शरीरमा के हुन्छ? हार्टले नर्मली पम्प गरिरहेको छ है, blood flows normally through To the vessels, right? तर हाइपरटेन्सन भएको छ भनेपछि यसको मतलब के बुझ्नु पर्यो? जुन हार्टलाई अलिकति धेरै नै मेहनत गर्नु परिरहेछ, धेरै मेहनत गर्नु परेको हुनाले हार्ट चाहिँ धेरै जोरले कन्ट्र्याक्ट हुन्छ, यसको हाइपरट्रोफी पनि हुन्छ पछि गएर। भनेपछि हार्ट चाहिँ यति बेला स्ट्रेसमा छ। हाइपरटेन्सनको बेलामा के हुन्छ? हार्ट स्ट्रेसमा छ, राइट? ब्लड भेसल्सहरू स्ट्रेसमा छ, त्यही भएर कम्प्लिकेसनहरू आउँछ। अब मेन कम्प्लिकेसनमा के याद राख्नु, हरेक अर्ग्यानमा कम्प्लिकेसन यसले गर्न सक्छ, राइट? ब्लड प्रेसरले कुनै सबै अर्ग्यानमा कम्प्लिकेसन गर्छ, तर मेनली तपाईँको केमा याद गर्नु पर्यो? ब्रेन। ब्रेनमा के हुन्छ? तपाईँले सबैले सुन्नुभयो होला स्ट्रोक्स। स्ट्रोक्स दुई किसिमको हुन्छ स्ट्रोक्स, होइन? एउटा इस्केमिक हुन्छ र एउटा इस्केमिक हुनसक्छ, अर्को के हुन्छ? या हेमोरेजिक, अर्को हेमोरेजिक हुन्छ। तपाईँहरूले सुन्नु भएको छ भने हेमोरेजिक। यसमा इस्केमिक भनेको के हुन्छ? यसमा नसा ब्लक हुन्छ, हो होइन? यसमा के हुन्छ? नसा आर्टरीहरू फुट्छ र फुटेपछि यहाँ ब्लिडिङ हुन्छ, हो नि? हो, यो चाहिँ सेरेब्रोभास्कुलर स्ट्रोक्स हुन्छ, जुन चाहिँ कमन हुन्छ र हामी यसलाई के भन्छ? प्यारालाइसिस। बिपीको कारणले गर्दाखेरि प्यारालाइसिस भयो। अर्को के हुनसक्छ? हाइपरटेन्सिभ इन्केफेलोप्याथी, जसमा सिर्फ कन्फ्युजन, हेडेक र कन्भल्सन्सहरू हुनसक्छ। अर्को मेन कुनमा हेर्नु पऱ्यो? हार्टमा। पेसेन्टलाई डर लाग्दो कुराहरू हार्टमा। हार्टमा के हुन्छ? बिपी बढेसँगै हार्ट एट्याकको टेन्सन हुनसक्छ, हाइपरटेन्सिभ कार्डियोमायोप्याथी हुन्छ। अर्को किडनीमा किडनी फेलियर हुनसक्छ। अर्को चाहिँ तपाईँको रेटिनामा हाइपरटेन्सिभ रेटिनोप्याथी हुनसक्छ। यिनीहरू त मेन अर्ग्यान भयो। शरीरको सबै ठाउँमा चाहिँ हाई ब्लड प्रेसरले इफेक्ट पारेकै हुन्छ। त्यही भएर हाइपरटेन्सनलाई ट्रिट गर्न एकदम जरुरी छ। अब हेर्नु, म्यानेजमेन्ट गर्न किन जरुरी छ? किनभने एउटा रिसर्चले देखाएको छ, के देखायो कि ब्लड प्रेसरलाई 5 mmHgले पनि घटाउँदाखेरि स्ट्रोक जुन छ त्यो 34%ले घट्छ। जुन मेन डर थियो स्ट्रोक, त्यो 34%ले घट्छ र इस्केमिक हार्ट डिजिज 21%ले घट्छ। त्यही भएर स्ट्रोकलाई ट्रिट गर्न एकदम जरुरी छ। अब ट्रिट गर्ने त गर्ने कसरी? दुई किसिमको ट्रिटमेन्ट हुनसक्छ। पहिला एउटा हुन्छ non pharmacological, means without medication, अनि अर्को हुन्छ फार्माकोलोजिकल, जुन त हामीसँग छँदैछ। फार्माकोलोजिकल भनेको मेडिकेसन दिएर गर्ने हो, राइट? हो, यो फार्माकोलोजिकल भयो। नन फार्माकोलोजिकल एकदम इफेक्टिभ मेथड पनि हुन्छ नन फार्माकोलोजिकल। नन फार्माकोलोजिकलमा के याद राख्नु पर्यो भनेपछि हेर्नु, सबै कुरा यसमा लेखेको छ। वेट लस, सबभन्दा पहिला वेट बढी छ भने वेट लसमा ध्यान दिनु पर्यो। यदि 1 केजी पनि वेट रिडक्सन गरिन्छ, त्यसबाट कति हुन्छ अरे? 1 mmHg blood pressure घट्छ र म्याक्सिमम् कतिसम्म हुनसक्छ? 5 mmHg achieve गर्न सकिन्छ। त्यसपछि हुन्छ हेल्दी डाइट। हेल्दी डाइटमा के याद राख्नु? ड्यास। ड्यास भनेको dietary approach to stop hypertension भनेकै छ। यो यस्तो खाना हो जसले चाहिँ हाइपरटेन्सनलाई स्टप गर्न मद्दत गर्छ। यसमा के के हुन्छ? मेनली फ्रुट्स खानु पर्यो पेसेन्टले, vegetables, whole grains, low fat dairy products र reduce content of saturated and total fat। फ्याटको मात्रा जुन छ त्यो चाहिँ घटाउनु पर्छ। यसले कति एचिभ गर्न सकिन्छ? 11 mmHg घटाउन सकिन्छ डाइट्री एप्रोचबाट। त्यसपछि खानामा सोडियमको मात्रा कम गर्नु पर्यो, किनभने सोडियमले तपाईँको के हुन्छ, ब्लड प्रेसरलाई मेन निर्धारण गर्ने यदि कुनै एलिमेन्ट छ भने त्यो हो सोडियम। किनभने मानव कसैले नुन धेरै खायो भने किन डर हुन्छ ब्लड प्रेसर बढ्ने? किनभने नुन धेरै खाने बित्तिकै, मानव यो ब्लड भेसल हो, भेसलमा के हुन्छ, नुन धेरै खाने बित्तिकै यसमा के हुन्छ, सोडियमको मात्रा बढ्यो। सोडियमको मात्रा बढ्ने बित्तिकै यसले के हुन्छ, वाटरलाई बढी तान्छ, होइन? वाटरलाई तान्ने बित्तिकै के भयो? अब ब्लड भेसलमा हाइपरभोलोमिया भयो, यसमा ब्लडको मात्रा बढ्ने भयो, भोल्युम बढ्ने भयो र भोल्युम बढेको कारणले गर्दाखेरि ब्लड भेसल्स भोल्युम बढेको कारणले गर्दाखेरि प्रेसर पनि बढ्ने गर्दछ, किनभने कार्डियक आउटपुट पनि बढ्छ र नुन घटाउनाले लगभग 5 mmHg पनि प्रेसर घट्छ। त्यसपछि सोडियम घटाउनुको साथसाथै पोटासियम बढाउनु पर्छ, हामीले डाइट्री पोटासियम बढाउनु पर्यो। अनि डाइट्री पोटासियम बढायो भने यसले पनि 5 mmHg blood pressure कम गर्न सक्छ। कुन फ्रुट्स हो जसमा पोटासियमको लेभल हाई हुन्छ? Yes, that is banana। अब यो चाहिँ यस ड्यास डाइटको बारेमा हो, that is dietary approach to stop hypertension। के ध्यान दिनुपर्छ? बढी मात्रामा फ्रेस फ्रुट्स एन्ड भेजिटेबल खानुपर्छ, राइट? त्यसपछि ग्रेन्स, होल ग्रेन्सहरू खानुपर्छ बढी। अनि त्यसपछि नट्सहरूको मात्रा बढाउनुपर्छ, नट्स एन्ड लेज्युम्सको मात्रा बढाउनुपर्छ। जुन फ्याट हुन्छ त्यो लो फ्याट डेरी आइटम खानुपर्छ, तर सेचुरेटेड फ्याटहरूलाई कम गर्नुपर्छ। यिनीहरूले धेरै मात्रामा हेल्प गर्छ र बिपीलाई 10देखि 11सम्म एमएमएचजीसम्म घटाउन चाहिँ मद्दत गर्छ यसले। अर्को चाहिँ नन फार्माकोलोजिकल मेथडमा एक्सर्साइज हो, फिजिकल एक्टिभिटी। फिजिकल एक्टिभिटीमा जस्तो एरोबिक एक्सर्साइज, रनिङ गर्ने, होइन? एरोबिक एक्सर्साइजहरू गऱ्यो भने कति गर्नु पऱ्यो? कमसेकम 90 to 150 minute per week भनेपछि कमसेकम 30 minute per day walk गऱ्यो भने एकदम राम्रो हुन्छ। 30 minute per day walk गऱ्यो भने यसले कति घटाउन सक्छ? 8 mmHgसम्म ब्लड प्रेसरलाई घटाउन सक्छ। अर्को भनेको अल्कोहल कन्जम्सन। यदि पेसेन्टलाई के भनेको अल्कोहल कि त खाँदैन खानु, तर यदि क्रोनिक अल्कोहोलिक छ भने उनीहरूलाई मेनमा 2 ड्रिङ्क्सभन्दा बढी नलिने र फिमेलमा 1 ड्रिङ्क्सभन्दा बढी नलिने त्यो सल्लाह दिनु पर्यो। अब चाहिँ यसले भएन, नन फार्माकोलोजिकल मेथडले यदि ट्रिटमेन्ट गर्न सकिएन भने मात्र हामी कहाँ जान्छौँ? त्यसपछि हामी ड्रग्समा जान्छौँ। ओके, अनि ड्रग्समा कुन कुन मान्छेलाई ड्रग्स दिने र कुनलाई ड्रग्स नदिने त्यो कुरामा चाहिँ अलिकति विचार पुर्याउनु पर्यो। जुन के भनिन्छ भनेपछि यदि यो दुइटा अलिकति कुरा बुझ्न के गाह्रो हुन्छ यसमा, यदि ब्लड प्रेसर 140 भन्दा बढी छ, राइट, सिस्टोलिक ब्लड प्रेसर 140 भन्दा बढी छ अथवा डायस्टोलिक ब्लड प्रेसर 90 भन्दा बढी छ है, यो दुइटै केसमा छ भनेपछि उसलाई ड्रग डेफिनेटली दिनु पर्यो। तर यदि जुन मान्छे, जुन पेसेन्ट छ त्यसलाई कार्डियोभास्कुलरको डिजिजको चान्स ग्रेटर छ, ओके, अथवा पहिला भएको छ भने त्यस्तो मान्छेमा ब्लड प्रेसर 130 भन्दा मात्र बढी भए पनि, 80 भन्दा बढी भए पनि ड्रग्स दिनुपर्छ। भनेपछि दुईटा दुईटा किसिमको कुरा भयो। यदि कार्डियोभास्कुलर रिस्क ज्यादा छ, उसलाई प्रिभियसली भएको छ भनेपछि 130मै दिनु पर्यो। तर यदि पेसेन्टलाई पहिला कार्डियोभास्कुलर कुनै पनि डिजिज भएको छैन र अहिले रिस्क पनि कम छ भने उसलाई हामीले चाहिँ 140 भन्दा बढी भयो भने चाहिँ ब्लड प्रेसर 140 भन्दा बढी भयो भने ड्रग्स दिनुपर्छ। ओके, अब चाहिँ यो चाहिँ हाम्रो JNC 8 अनुसारको गाइडलाइन हो। ओके, यसमा के भनिन्छ, यदि मानौँ कसैको बिपी नाप्यौँ जसमा 120/80 आयो भने यसमा के गर्नु पर्यो? उसलाई लाइफस्टाइलको लागि प्रमोट गर्नु पर्यो र फेरि एक वर्षमा बोलाएर रिएसेस गर्नु पर्यो भनेपछि नर्मल कुरा भयो। यदि मानौँ कसैको बिपी 120देखि 129को बिचमा छ, यसलाई हामी के भन्छौँ? Elevated BP, right. Elevated बिपीकोमा छ भने उसलाई के गर्नु पर्यो? एलिभेटेड बिपीको पेसेन्टलाई सिर्फ हामीले के गर्नु पर्यो? लाइफस्टाइल प्रमोट गर्नु पर्यो। लाइफस्टाइल प्रमोट गरेर 3देखि 6 मन्थमा रिएसेस गर्नु पर्यो। अब अर्को पेसेन्ट चाहिँ stage 1 hypertension, right. Stage 1 hypertension भनेको 130देखि 139 अथवा 80 to 89 छ भने त्यस्तो केसमा के गर्नुपर्छ? उसको हार्ट एसेस गर्नुपर्छ। उसको हार्टको रिस्क कति छ, एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिजको चान्स कति छ। यदि कम छ भनेपछि नन फार्माकोलोजिकल ट्रिटमेन्टमा जानु पर्यो। होइन, उसलाई पहिला हार्ट डिजिज भएको थियो कुनै पनि किसिमको अनि रिस्क पनि ज्यादा छ भने उसलाई हामीले बिपी लोरिङ मेडिसिन दिनु पर्यो, तर एउटा ड्रग्स दिए पनि भयो यसमा। ओके, अब स्टेज 2 हाइपरटेन्सन छ भनेपछि जब उसको बिपी 140 भन्दा बढी छ भनेपछि he definitely need drugs. त्यसमा के गर्नु पर्यो? फार्माकोलोजिकल मेथड त दिनै पर्यो, प्लस बिपी लोरिङ ड्रग्स चाहिँ एड गर्नुपर्छ। अनि त्यसपछि के गर्ने? त्यस्तो ड्रग्स दिएको मान्छेलाई फेरि एक महिनामा एसेस गर्ने, अनि हामीले चाहिएको बिपी मेट गर्यो कि गरेन, मेट गरिरहेछ भने उसलाई फेरि रिएसेस गर्ने, होइन? मेट गरिरहेको छैन भने हामीले खोज्नु पऱ्यो किन मेट गरिरहेको छैन, अथवा ड्रग्स थप्नु पऱ्यो भने ड्रग्स थप्नु। अब ड्रग्सहरूको कुरा गर्नुभयो भने कतिवटा ड्रग्स हुन्छ? चारवटा ड्रग्स चाहिँ फर्स्ट लाइन अफ ड्रगमा पर्छ, चारवटा याद गर्नुपर्ने। अरू थुप्रै ड्रग्सहरू छ, प्लस धेरै ड्रग्सहरू पनि छ। फर्स्ट लाइन ड्रगमा के पर्छ? Thiazide diuretics, thiazide diuretics. त्यसपछि हुन्छ calcium channel blocker, angiotensin converting enzyme inhibitors र एन्जियोटेन्सिन रिसेप्टर ब्लकर्स। यिनीहरू ड्रगको क्लासहरू हो, ड्रगको नाम होइन, ड्रगको क्लासहरू हो। अब अलिअलि सर्टमा हामी यिनीहरूको बारेमा चाहिँ चर्चा गर्छौँ। सबैको मेकानिजममा चाहिँ अब यो चाहिँ हेरौँ, सुरुमा चाहिँ थायाजाइडको मेकानिजम। ओके, थायाजाइड डायुरेटिक्स, डायुरेटिक्सबाट नाम सुन्नुबाट के हुन्छ? यिनीहरूले चाहिँ पिसाबको मात्रा बढी गराउँछ। पिसाबको मात्रा बढी गराउनु भनेको सोडियमलाई बाहिर फाल्छ है। त्यही भएर थायाजाइड डायुरेटिक्सहरू जसमा कुन पर्छ? हाइड्रोक्लोरथायाजाइड, हामीले सुनेकोमा हाइड्रोक्लोरथायाजाइड हुन्छ। हाइड्रोक्लोरथायाजाइडहरूले के गर्छ भनेपछि सोडियम र क्लोराइडलाई बाहिर फाल्न हेल्प गर्छ, त्यही भएर बिपी घटाउँछ। त्यति मात्र बुझे पनि हुन्छ। नाम थायाजाइड डायुरेटिक हामीले कमनली युज गर्नेमा हाइड्रोक्लोरथायाजाइड, हाइड्रोक्लोरथायाजाइड्सहरू युज हुन्छ। यसले कहाँ काम गर्छ त? यो जुन नेफ्रोन्स हुन्छ, यसलाई किडनीको फङ्सनल युनिटलाई हामीले के भन्छौँ? Nephrons. This is structure of nephron. र नेफ्रोनको पार्ट्सहरूमा यसलाई भन्छ कर्पस्कल, यो भयो पिसिटी, यो यतिलाई लुप अफ हेन्ले, यो चाहिँ डिसिटी। अनि हाम्रो थायाजाइड डायुरेटिक्सहरूले कहाँ काम गर्छ? यहाँ, राइट। थायाजाइड डायुरेटिक्सले यहाँ काम गर्छ र सोडियम र क्लोराइडलाई बाहिर फाल्नलाई मद्दत गर्छ, युरिनमा फाल्नलाई मद्दत गर्छ। त्यसपछि सेकेन्ड ग्रुप अफ ड्रग हो calcium channel blocker. Second group calcium channel blocker. Yes, calcium channel blocker सबैले सुन्नुभयो होला।
र कमनली युज पनि हुन्छ हाम्रो ठाउँमा। त्यसलाई हामी भन्छौँ कुन बढी युज हुन्छ? एम्लोडिपिन 5 mg 10 mg को बढी युज भइरहेको हुन्छ। क्याल्सियम च्यानल ब्लकरले के गर्छ? जुन मानव हाम्रो स्मुथ ब्लड भेसल्सहरू है, यो ब्लड भेसल्सहरू छन्, ब्लड भेसलहरूलाई के गर्छ? यसलाई रिल्याक्स गर्न हेल्प गर्छ, ब्लड भेसल्सलाई रिल्याक्स गर्छ। अनि रिल्याक्स गरेपछि बिपी कम हुन्छ। त्यही भएर याद गर्नु, जुन third generation calcium channel blocker हो हामीसँग एम्लोडिपिन, त्यो चाहिँ हामी बढी युज गर्छौँ। र फर्स्ट जेनेरेसनमा के पर्छ? निफेडिपिन, सेकेन्ड जेनेरेसनमा निकार्डिपिन। ओके, अनि यो चाहिँ याद गर्नु पर्दैन, क्याल्सियम च्यानल ब्लकर्स भनेको एम्लोडिपिन हो भनेर याद गरे पनि हुन्छ। यिनीहरू डाइहाइड्रोपाइरिडिन ग्रुप्स हो र यो दुईटा भनेको, यो दुईटालाई डाइरेक्ट याद गर्यो भने यो चाहिँ नन, यसलाई भन्छ हामी नन डाइहाइड्रोपाइरिडिन, नन डाइहाइड्रोपाइरिडिन, त्यो हाइड्रोपाइरिडिन, यो चाहिँ नन डाइहाइड्रोपाइरिडिन। अनि यिनीहरू कुन हो? भेरापामिल र डिल्टियाजेम। यो याद गर्नु, यिनीहरू डाइरेक्ट भेसल्समा काम नगरेर मुटुमा काम गर्छ। यताको ड्रग्सहरू, यताको क्याल्सियम च्यानल ब्लकरहरू यिनीहरू चाहिँ ब्लड भेसलमा काम गर्छ र यो भेरापामिल र डिल्टियाजेम कहाँ काम गर्छ? मुटुमा काम गर्छ। मुटुमा काम गरेर मुटुको कन्ट्र्याक्सन घटाउँछ, मुटुको हार्ट रेट घटाउँछ र अल्टिमेटली बिपी घटाउँछ। भनेपछि दुइटैको अलिअलि फरक रहेछ मेकानिजम। अब हामी दुईटा ग्रुपको ड्रग पढ्छौँ, एसिई इनहिबिटर र एआरबीहरू। त्यसमा के हुन्छ भनेपछि अलिकति मेकानिजम के बुझ्नु पर्यो कि नर्मली लिभरले एन्जियोटेन्सिन निकाल्छ, एन्जियोटेन्सिनोजेन निकाल्छ, एन्जियोटेन्सिनोजेन। त्यो एन्जियोटेन्सिनोजेन रेनिनको प्रेजेन्समा, रेनिन कहाँबाट आउँछ यो पनि याद राख्नुपर्ने, किडनीबाट आउँछ। किडनीबाट रेनिन आउँछ, रेनिनको प्रेजेन्समा एन्जियोटेन्सिन वानमा कन्भर्ट हुन्छ र angiotensin 1 in the presence of ACE, angiotensin converting enzyme, जुन चाहिँ कहाँबाट आउँछ? लङ्सबाट आउँछ। तिनीहरूको प्रेजेन्समा केमा कन्भर्ट हुन्छ र एन्जियोटेन्सिन टूमा, र एन्जियोटेन्सिन टूमा, र एन्जियोटेन्सिन टूले के गर्छ? भासो कन्स्ट्रिक्सन गराउँछ, जसले हाम्रो ब्लड प्रेसर बढ्छ। र अर्को कुरा के गराउँछ मेनली, यसले एल्डोस्टेरोनको सिक्रेसन गराउँछ, त्यसले हाम्रो ब्लड प्रेसर बढाउँछ। भनेपछि हामीसँग दुईवटा ग्रुपको ड्रग हुन्छ, एसिई इनहिबिटर। यदि यहाँ मैले इनहिबिट गरिदिएँ भने कुनै ड्रग्स दिएर भनेपछि ब्लड प्रेसर बढ्ने भएन, हाइपरटेन्सनको केसमा दिन पाइहाल्यो। र एसिई इनहिबिटर ग्रुपको ड्रग कुन हो? इनालाप्रिल। सुन्नुभयो होला, इनालाप्रिल हुन्छ है। इनालाप्रिल भनेपछि इनालाप्रिलले कहाँ काम गर्यो? यसलाई ब्लक गर्यो। यसलाई ब्लक गर्ने बित्तिकै बिपी बढ्न चाहिँ, बिपी चाहिँ बढ्दैन, घट्न सुरु हुन्छ। अर्को ग्रुप अफ ड्रग के हुन्छ? यदि यहाँ चाहिँ भएन भने, यसलाई ब्लक गर्न सकेन भने हामी यो यसले एन्जियोटेन्सिन टूले काम गर्ने ठाउँलाई ब्लक गर्न सक्छौँ, कहीँ पनि काम नगर्न दिने। त्यो चाहिँ कुन हो? ARB group of drug, angiotensin receptor blocker। त्यसमा कुन पर्छ? लोसार्टन। याद गर्नु होला, सुन्नु पनि भयो होला, लोसार्टन कमनली युज हुने हो लोसार्टन। अब हेरौँ, एसी इनहिबिटर कहाँ काम गर्छ बुझिसक्नुभयो। एसी नाम नै छ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम। त्यसमा ड्रग कुन कुन ड्रग पर्छ? क्याप्टोप्रिल, प्रिल प्रिल आउने ड्रग्सहरू यसमा पर्छ, क्याप्टोप्रिल, रामिप्रिल, इनालाप्रिल होइन, जुन चाहिँ कमनली चाहिँ हामीले इनालाप्रिल र रामिप्रिल्सहरू युज गर्ने गरेका छौँ। अर्को आउँछ एन्जियोटेन्सिन टू रिसेप्टर ब्लकर, यसलाई हामी भन्छ एआरबी। अघि फोटोमा देखाए जस्तै एआरबी, यो एन्जियोटेन्सिन जुन टू बन्छ त्यसले काम गर्ने ठाउँलाई नै ब्लक गरिदियो भने त्यसलाई भन्छ एन्जियोटेन्सिन रिसेप्टर ब्लकर ड्रग। यसमा के के पर्छ? लोसार्टन, इर्बेसार्टन होइन, कमनली युज हुने लोसार्टन, भालसार्टन। Now पहिला चाहिँ बिटा ब्लकर्स र एटेनोलोल पनि इफेक्टिभ थियो, तिनीहरू पनि युज हुन्थ्यो। एटेनोलोल्सहरू हाम्रो स्वास्थ्य चौकीमा पनि फ्रीमा पाउँथ्यो पहिला, अहिले पनि पाइन्छ, तर यिनीहरू चाहिँ के हुन्छ, लेस इफेक्टिभ हुन्छ तिनीहरूको तुलनामा। अब ड्रग्सहरू तपाईँले याद गर्नलाई यो फर्मुला चाहिँ एबिसिडी याद गर्न सक्नुहुन्छ, राइट। ए फोर तपाईँको हामीसँग के कुन ग्रुपको ड्रग छ? एस इन्हिबिटर छ, राइट, र एआरबी छ, त्यो याद गर्नुहोस्। B for beta blockers, right, beta blockers भयो। C for calcium channel blocker, calcium channel blockers, right. अनि डी फोर, डी फोरमा दुईवटा हुन्छ, एउटा डाइयुरेटिक्सहरू, कुन डाइयुरेटिक्स पऱ्यो अहिले? थाइजाइड डाइयुरेटिक्स। र अर्को के हुन सक्छ? डाइरेक्ट भासोडाइलेटर्स, जुन हामीले पढेनौँ अघि, डाइरेक्ट भासोडाइलेटर। यसमा कुन पर्छ? कुन पर्छ? हाइड्रालाजिन, हाइड्रालाजिन पर्छ, राइट। अब यो चाहिँ ड्रग्सको डोजिङहरूको बारेमा छ, त्यति हामीलाई चाहिँदैन। जस्तो सुरुमा प्राइमरी एजेन्टमा के छ? एउटा थाइजाइड छ, जुन कुन युज हुन्छ? हाइड्रोक्लोरोथाइजाइड, युजुअली 25देखि 50को डोजमा एभाइलेबल हुन्छ। अर्को छ एस इन्हिबिटर। एस इन्हिबिटर मैले कुन भने? इनालाप्रिल। इनालाप्रिल कति छ? 5देखि 40 एमजीसम्म युज गर्न पाइयो। अर्को थियो एआरबिज। एआरबिजमा कुन पर्यो? लोसार्टन। लोसार्टन कतिदेखि?
50देखि 100सम्म पाइन्छ। अर्को ग्रुपको ड्रग्स कुन पऱ्यो हामीले? Calcium channel blocker. यो चारवटा भनेको फर्स्ट लाइन ड्रग हो। फर्स्ट लाइन हाइपरटेन्सनमा क्याल्सियम च्यानल ब्लकर एम्लोडिपिन, जुन चाहिँ 2.5देखि 10 एमजीसम्म पाइन्छ। त्यसपछि सेकेन्डरी ड्रग्सहरूमा के के हुनसक्छ? लुप डाययुरेटिक्स लाइक फ्युरोसेमाइड्सहरू, राइट? त्यसपछि बिटा ब्लकर्स लाइक एटेनोलोलहरू पर्छ, मेटोप्रोलोल पर्छ। त्यसपछि अघि भनेको कुरा जस्तो डाइरेक्ट भासोडाइलेटर्स, हाइड्रालाजिन, मिनोक्सिडिल, यिनीहरू पनि पर्दो रहेछ। अब now हामी कुरा गर्छौँ कति राख्ने बिपी गोल, कतिसम्म घटाउनुपर्छ भनेपछि अघिको कुरा भयो, यदि कुनै एडल्टमा सिभिडीको रिस्क भनेपछि कार्डियोभास्कुलरको डिजिजको रिस्क चाहिँ धेरै छ, 10%भन्दा बढी छ भने उसको टार्गेट बिपी ट्रिट गरेर 130/80 पुगाउनुपर्छ, त्योभन्दा कम राख्नुपर्छ। तर यदि हाइपरटेन्सन अरू उसको केही पनि डिजिजको रिस्क छैन, विदाउट केही पनि डिजिजको रिस्क छैन भनेपछि 130/80 राखेको राम्रो, तर त्यति नै राख्ने जरुरी हुँदैन, त्योभन्दा अलिकति बढी भए पनि केही हुँदैन। अब चाहिँ कुरा गरौँ कि कति बेला एउटा ड्रग्स दिने अनि कति बेला दुईवटा ड्रग्स दिने। यदि पेसेन्टलाई two first line of drug कति बेला युज गर्ने? यदि पेसेन्टको स्टेज 2 हाइपरटेन्सन छ भने दुईवटा ड्रगको कम्बिनेसन युज गर्नु पर्यो। यदि पेसेन्टलाई स्टेज 1 हाइपरटेन्सन छ भने उसलाई एउटा ड्रग्सबाट सुरु गर्दा हुन्छ है। स्टेज 1 त भनेको बुझ्नुभयो, स्टेज 1 भनेको 130देखि लिएर कति रे? 139, राइट? अनि स्टेज 2 भनेको कति रे? 140भन्दा बढीलाई हामी भन्छौँ स्टेज 2 हाइपरटेन्सन। Now एउटा टर्म याद गर्नु, what is resistance hypertension? Resistant भनेको मतलब बुझ्नुभयो, रेजिस्टेन्ट भनेपछि यसमा ड्रग्सहरूले काम गरिरहेको छैन। कति बेला भन्ने, यदि ब्लड प्रेसर तिनवटा औषधि युज गरेर पनि कम गर्न सकिरहेको छैन भनेपछि 3 अर मोर मेडिकेसन, जसमा एउटा डायुरेटिक्स पनि हुनु पर्यो, जस्तो हाइड्रोक्लोरोथाइजाइड्सहरू पनि राखेर यदि बिपी कम भइरहेको छैन भने त्यसलाई हामी भन्छौँ रेजिस्टेन्ट हाइपरटेन्सन। अब केही एमसिक्यूहरूको बारेमा कुरा गरौँ लास्टली। भल्नरेबल, यो चाहिँ कहाँबाट लिएको क्वेसन हो? यो चाहिँ हाम्रो लोकसेवा बुस्टरको किताबबाट लिएको हो क्वेसन, होइन? अब चाहिँ कुन मान्छेलाई बढी हाइपरटेन्सन हुने चान्स छ? पर्सन who smoke cigarette हो कि हु प्ले फुटबल हो कि who is sedentary worker हो कि and person who is having gastritis? भनेपछि ग्यास्ट्राइटिससँग त यसको केही रिलेसनै भएन, राइट? कुन रङ हो त्योहरू छुट्याउनुहोस्। Person who play football, no, football play गर्ने मान्छेहरूको चाहिँ बिपी कम हुने चान्स हुन्छ। भनेपछि सबभन्दा बढी यदि पर्सन चाहिँ स्मोक सिगरेट छ भने त्यसमा चाहिँ हुने चान्स बढी हुन्छ। त्यसपछि आउँछ what most common cause of hypertension भनेपछि दुई किसिमको हाइपरटेन्सन पढ्नुभयो, एउटा हुन्छ एसेन्सियल जुन 90 to 95%मा हुन्छ, अर्को त्यो सेकेन्ड्री, होइन? अनि सेकेन्ड्री केमा बढी हुन्छ? किडनी डिजिजहरूमा बढी हुन्छ। त्यही भएर यसको एन्सर के हुन्छ? एसेन्सियल, 90 to 95%। यो पनि सजिलो क्वेसन थियो। अब नेक्स्ट क्वेसन छ drug of choice in pregnant hypertension। यदि प्रेग्नेन्सीमा भएको प्रेग्नेन्सीको पेसेन्टमा हाइपरटेन्सनमा भने त्यसलाई हामी के भन्छौँ? Completed pre eclampsia, right? त्यसलाई हामी भन्छौँ प्रि इक्ल्याम्सिया, होइन? अनि प्रि इक्ल्याम्सियामा कुन ड्रग्स दिइन्छ? लोसार्टन, एम्लोडिपिन, थायाजाइड कि मिथाइल डोपा? लोसार्टन दिन मिल्दैन, थायाजाइड दिन मिल्दैन, एम्लोडिपिन मिल्दैन। Treatment of choice is methyl dopa। अब यसमा हेर्नु कुन कुन ड्रग्सहरू दिन मिल्छ प्रेग्नेन्सीमा, एउटा मिथाइल डोपा, एउटा निफेडिपिन, अर्को लेबेटालोल। लेबेटालोल भनेको कुन ग्रुप हो? बिटा ब्लकर्स, राइट? निफेडिपिन भनेको क्याल्सियम च्यानल ब्लकर्स, मिथाइल डोपा भनेको भासोडाइलेटर्सहरूमा पर्छ है। प्रेग्नेन्सीको कन्डिसनमा एस इन्हिबिटर, एआरबीहरू चाहिँ दिन मिल्दैन, यिनीहरू कन्ट्राइन्डिकेटेड हो। अर्को एसआई युनिट अफ बिपी के हुन्छ? नर्मली हामीले बिपी लिँदाखेरि कति लेख्छौँ? 120 ओभर 140 ओभर मानौँ 80 लेख्यौँ। त्यति बेला हामीले कति लेख्नुपर्छ? MMF, this is mm of Hg, right? तर यो चाहिँ एसआई युनिट होइन। भनेपछि प्रेसरको एसआई युनिट के हुन्छ? पास्कल। त्यो याद राख्नु पर्यो। SI unit of pressure is pascal, त्यो सोध्न सक्छ। अब चाहिँ अघि परेको क्वेसन, रेजिस्टेन्स हाइपरटेन्सन बन्नलाई कतिवटा मेडिकेसनले बिपी कन्ट्रोल हुनु भएन? Answer yes, 3 or more। 3 or more भयो भने चाहिँ हुन्छ। Thank you हेर्नुभयो भने।